नेपालको सेयर बजार जेठमा सामान्य बढ्ने, जेठ मसान्तदेखि असारको 10-12 सम्म सामान्य घट्ने एउटा ट्रेन्ड देखिरहेको छ भने साउनदेखि भदौको 10-15 सम्म राम्रो एउटा बुल र्याली आउने गरेको हामीले देखिरहेका छौँ। 300 त्यो बुल र्यालीमा पनि 300 भन्दा मुनिका कम्पनीहरूले राम्रो रिटर्न दिएको हामीले देखिरहेकै छौँ भने आज मैले तपाईँहरू समक्ष 300 भन्दा मुनिका नेप्सेमा सूचीकृत भएका सबै हाइड्रो पावरहरूको टेक्निकल एनालाइसिस लिएर आएको छु। यसको बाई पोइन्ट, टार्गेट पोइन्ट र स्टप लस पोइन्ट स्पष्टसँग दिनेछु। अब सुरु गरौँ टेक्निकल एनालाइसिस। एसएसएचएलबाट हेरौँ। हामी सबैभन्दा सुरुमा यसको प्राइस एक्सनबाट विश्लेषण गरौँ। यसमा एउटा क्लियर कट एउटा प्याटर्न देखिएको छ। यो भनेको सिमेट्रिकल ट्रायङ्गल प्याटर्न छ यसमा र यो चाहिँ बुलिस सिमेट्रिकल ट्रायङ्गल हो है। यसरी एउटा अपट्रेन्डमा गइसकेपछि एउटा ट्रायङ्गल बनेको छ भने यसको चाहिँ माथि ब्रेकआउट दिइसकेपछि माथि जाने सम्भावना बढी हुन्छ भने तल ब्रेकडाउन दिएपछि तल आउने सम्भावना बढी पनि हुन्छ। यसको यो चाहिँ एउटा स्ट्रङ सपोर्ट एरिया छ 197 अथवा 200 को एरियामा। अहिले नयाँहरूले बाई पोजिसन चाहिँ लिनु भएन है। यसलाई ब्रेकडाउन दिएपछि तल आउन सक्छ अनि यसलाई ब्रेकडाउन गर्न पनि अलिकता टाइम लाग्छ। यो भनेपछि तपाईँहरूले अहिले 211मा बाई गरेपछि यसको भनेको टार्गेट 219मा हुन्छ भने यति सानो पोइन्टमा बाई गर्नु हुँदैन है। अब तपाईँहरूले बाई गर्ने भनेको कहाँ हो भन्दा जब यसलाई ब्रेकआउट दियोस् अनि यसको यो हाई बराबर यो छ नि, यो हाई बराबर जाओस्, रिटेस्ट गरोस्, रिटेस्ट गरेर फर्किन थाल्यो भने ब्रेकआउट स्ट्राटेजी भनेको दुनियाँको भ्यालिड स्ट्राटेजी भनेको नै यही हो, ब्रेकआउट रिटेस्ट एन्ड बाई है त। अब मैले योसम्म किन भने त यहाँसम्म भन्दा यसमा एउटा सामान्य रेजिस्टेन्स छ भने यो ठाउँमा गएर फर्कियो, फेरि यही ट्रेन्ड लाइनलाई नै सपोर्ट बनाएर माथि जान थाल्यो भने नयाँहरूले बाई गर्नुहोला भने तपाईँहरू जुन पुरानोहरू हुनुहुन्छ भने बाई गर्नुभएको छ भने प्रोफिट छ भने यो ट्रेन्ड लाइनहरूमा प्रोफिट गर्ने हो, बुक गर्ने हो र यो तल्लो लाइनमा चाहिँ तपाईँहरूले के गर्ने, किन्ने, माथिल्लो ट्रेन्ड लाइनमा बेच्ने गर्नुपर्छ। र यसलाई ब्रेकडाउन दिएर तल गयो भने स्टप लस गर्ने र 197तिर हेर्ने अनि माथि गयो भने ढुक्क भएर बस्ने र माथिको स्विङको लागि पर्खिने हो। फिबोनाकी पर्सपेक्टिभबाट पनि त्यति ठुलो टार्गेट देखिँदैन भनेपछि 217मा छ र 220मा खरिद गरेर 230मा बेच्नु भनेको यो चाहिँ ठुलो टार्गेट होइन, 10 रुपियाँको मात्रै टार्गेट। त्यस कारणले तपाईँहरूले फिबोनाकी पर्सपेक्टिभबाट पनि तपाईँहरूले त्यति बाई गर्ने ठाउँमा छैन र 209मा बाई गर्नुभएको छ भने तपाईँहरूले फिबोनाकी पर्सपेक्टिभबाट यो लेभलसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, 230सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ टाइट राख्नु होला है त। र यो ठाउँमा बाई गरेर बसेकाहरूको लागि मात्रै टार्गेट कहाँसम्म राख्नुहोस्, 230सम्म राख्नुहोस्, स्टप लस चाहिँ यहाँ टाइट राख्नुहोस् र नयाँ बाई गर्नेहरूले अहिले बाई नगर्नुहोस्, 230सम्म पुग्न दिनुहोस्, रिटेस्ट आउँछ अनि 215देखि 17सम्म किनेर लामो स्विङको लागि पर्खिनुहोस् है त। फिबोनाकीको पर्सपेक्टिभबाट पनि त्यही देखिन्छ। ल, मुभिङ एभरेजबाट हेर्दा पनि यसले चाहिँ के गरेको छ भन्दाखेरि 50 दिनको मुभिङ एभरेजभन्दा तल छ, 9 दिन 20 दिनभन्दा सबैभन्दा तल छ भने यो चाहिँ यसले ट्रेन्ड लुज गरेको छ। अहिले तत्कालको लागि बाई नगर्नुहोस् भनेर यसले भनिरहेको छ भने तपाईँहरूले 217भन्दा माथि गएपछि मात्रै बाई गरेर 240सम्मको चाहिँ टार्गेट राखेर बस्न सक्नुहुन्छ है त। ल, बिएचएलमा हामी मुभिङ एभरेजबाट हेर्दा 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ र 200 दिनको मुभिङ एभरेजभन्दा माथि हुँदासम्म हामी बुलिसमै हुन्छौँ। 203 भनेपछि नजिकै छ र 215मा चलिरहेको छ र तल्लो साइडमा अलिकता ठुला ठुला क्यान्डलहरू बनाइरहेको कारणले यस ठाउँमा चाहिँ अलिकता बायरहरू चाहिँ राम्रैसँग छिरेको देखिन्छ। यसमा 240को एरियामा एकदम एग्रेसिभ सेल थियो र यसलाई ब्रेक आउट दिन नसकेपछि यो चाहिँ तल झरेको हो र 50 दिनको मुभिङ एभरेजभन्दा तल झऱ्यो र अहिले चाहिँ के भयो भन्दा योले ट्रेन्ड लुज गरिरहेको छ र यो ठाउँ चाहिँ अहिले बाईको लागि नै हो। 206देखि 215को बिचमा यो चाहिँ बाई गर्न सकिन्छ। यसले र्याली चाहिँ 222भन्दा माथि गएपछि मात्रै दिनेछ है त। अब पहिला चाहिँ 238भन्दा माथि गएपछि र्याली आउँछ भन्ने थियो भने अब मुभिङ एभरेज पनि तल तल सरिरहेको छ भने क्यान्डलहरू माथि गएर यो 20 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजलाई माथि काट्ने र क्यान्डल पनि माथि बस्ने भएपछि मात्रै यसमा र्याली आउँछ। मुभिङ एभरेजबाट अहिले तत्कालको लागि छैन, यसको स्टप लस पनि छैन र नयाँ बाई पनि छैन भने तपाईहरुले नयाँ बाईको लागि तपाईहरुले के गर्नुहुन्छ भनेपछि यो 50 दिनको मुभिङ एभरेज 222 भन्दा माथि गएपछि मात्र यसमा इन्ट्री गर्न सक्नुहुन्छ। अहिले यो चाहिँ साइडवेज बसिरहेको छ है त मुभिङ एभरेजबाट। फिबोनाची लगाएर हेर्दा पनि के देखिन्छ भन्दाखेरि यो 61% भने गोल्डन रेसियो, यही गोल्डन रेसियोलाई क्रस गर्न सकेन र यो चाहिँ यसैबाट झऱ्यो, करेक्सन आयो हैन। यो एकदम सामान्य हो। यो ठाउँमा बाई गरेर यो ठाउँमा नै प्रफिट बुक हुन्छ, यो प्रायः हो हैन। त्यसपछि अहिले चाहिँ यो के छ भन्दाखेरि 38लाई पनि ब्रेकडाउन दिएर तल आयो र 23लाई पनि ब्रेकडाउन दिएर तल आयो भनेपछि अहिले स्पेसल यो के छ भन्दाखेरि 23लाई नै रेजिस्टेन्स बनाएर बसेको छ भनेपछि अब फिबोनाची पर्सपेक्टबाट अब हामी चाहिँ के गर्न सक्छौँ भने यसको चाहिँ यो 23लाई क्रस गरेर गयो, 219 भन्दा माथि बस्यो अथवा मुभिङ एभरेजको 50 दिनभन्दा माथि 222 भन्दा माथि बस्यो भने फेरि हामी अबको टार्गेट भनेको चाहिँ यसको कहाँ हुन्छ भन्दाखेरि फुल मुभ 100% 264मा हुन्छ भनेपछि अथवा कम्तीमा पनि 78% 252सम्मको चाहिँ टार्गेट चाहिँ हुन सक्ने देखिन्छ मुभिङ एभरेज पर्सपेक्टबाट। र यो कहाँसम्म रिटेस्ट भयो त्यो पनि हेरौँ हामी। यो क्लियर कट 61कै लेभलमा छ, गोल्डन जोनमा छ, जति सक्दो बाई गर्ने एरियामा छ। 207देखि 212को 218को बिचमा जति सक्दो तपाईहरुले बाई गर्ने एरियामा छ। 61.80% को गोल्डन रेसियोमा भएको कम्पनी तपाईहरु घाटा जाने सम्भावना एकदम नै न्यूनतम हुन्छ है त। यो कुरालाई ध्यान दिनु होला। तपाईले 207देखि 212को बिचमा जति सकिन्छ यसलाई चाहिँ बाई गरेर टार्गेट चाहिँ माथिसम्मकै फुल मुभसम्म राख्न सक्नुहुन्छ। पहिलो टार्गेट 260सम्मको राख्न सक्नुहुन्छ है। यसले 222 क्रस गर्ने बित्तिकै माथितिरको चाहिँ टार्गेट दिन्छ। स्टप लस छैन यो, अब 207 भन्दा तल आउने देखिन्न, यो ठाउँबाट धेरै पटक फर्किएको छ प्राइस एक्सनबाट पनि र 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ। मात्र यसले चाहिँ यो लङ रनको लागि चाहिँ बुलिस छ, तर मिड टर्मको लागि अलिकता पज गरेको हो। यो 50 दिनको मुभिङ एभरेज 222 भन्दा माथि गयो भने यसमा चाहिँ राम्रो बुल आउन सक्ने सम्भावना देखिन्छ। अब तपाईहरु यो माथि किनेर बस्नु भएको छ भने पनि यो ठाउँमा चाहिँ एभरेज गर्ने बेला हो, ढुक्कसँग एभरेज पनि गर्न सक्नुहुन्छ है त बिएचएलमा। यो चाहिँ राम्रो छ, स्विङ ट्रेडरहरूको लागि यो राम्रो देखिन्छ। ल एलइसी पनि मुभिङ एभरेज पर्सपेक्टबाट हेर्दा यसलाई 200 दिनको मुभिङ एभरेजलाई क्रस गरेर तल आउन धेरै पटक खोज्यो, तर यसलाई सपोर्ट बनायो माथि गयो, यसलाई सपोर्ट बनायो माथि गयो, यसलाई नै ब्रेकडाउन त दियो तर सपोर्ट गराएर के छ माथि जाँदैछ भनेपछि अब अहिले चाहिँ यो के छ हामी हेरौँ, एकचोटि फिबोनाची पनि लगाएर हेरौँ। यसमा यो पोइन्टबाट बढ्न सुरु गरेको हो यो भनेपछि यो अहिले 61 भन्दा अलिकता तल छ र 78बाट फर्किन थालेको छ भने अब तपाईको 61 र 78 भनेको 200 दिनकै मुभिङ एभरेजको आसपासमा भनेपछि 219 छ। तपाईहरूले 217देखि 217 यो 209देखि 217को बिचमा जति सक्दो खरिद गर्न सक्नुहुन्छ है, 209देखि 217सम्म जति सक्दो खरिद गर्न सक्नुहुन्छ। र अहिले यसले चाहिँ के गरेको छ भन्दाखेरि स्ट्यान्ड चाहिँ लुज गरेको छ, आफ्नो स्ट्यान्ड चाहिँ यसले लुज गरेको छ। 50 दिनको मुभिङ एभरेजभन्दा माथि 229 भन्दा माथि गएपछि मात्रै यसमा एउटा ट्रेन्ड आउँछ र तपाईँहरू 1-2 महिना होल्ड गर्न सक्नुहुन्छ। साउनसम्म होल्ड गर्ने योजना बनाएर तपाईँहरू चाहिँ लाग्नुहुन्छ भने चाहिँ 209देखि 223को बिचमा तपाईँहरूले यसलाई राम्रै खरिद गरेर एकुमुलेट गर्न सक्नुहुन्छ। मुभिङ एभरेजबाट पनि राम्रो देखिएको छ, फिबोनाचीबाट पनि 61 र 78को बिचमा चाहिँ एकदम राम्रो ट्रेडिङ जोन हो। तपाईँ 78 भन्दा तल आयो भने चाहिँ स्टप लसै गर्दा हुन्छ, किन भन्दा 78 भन्दा तल आयो भने अलि यो लङ टर्मको लागि एकुमुलेट हुन थाल्छ। यो यसरी चाहिँ लङ टर्मको लागि हुन्छ, हामी चाहिँ प्यानिक हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तल आइसक्यो भने एउटा एकुमुलेट हुन दिने, एकुमुलेट हुन दिएर फेरि 78लाई क्रस गरेर माथि गएपछि मात्रै छिर्नुपर्ने हुन्छ हैन। अब एलइसीमा के देखिएको छ भने अहिले 78 भन्दा माथि भएको कारणले तपाईँहरूले यसमा चाहिँ एकुमुलेट गर्न सक्नुहुन्छ यो कम्पनी। जब यो बढ्न थाल्छ र यो 229 भन्दा माथि जान्छ त्यसपछि यसको र्याली फेरि 270सम्मको र्याली चाहिँ अटोमेटिक आउन सक्ने देखिन्छ। फिबोनाची पर्सपेक्टबाट पनि राम्रो छ, मुभिङ एभरेजबाट पनि बाई जोनमा छ भनेपछि यो चाहिँ राम्रै देखिन्छ। र यहाँ चाहिँ ट्रायङ्गल बनाइरहेको छ, डिसेन्डिङ ट्रायङ्गल बनाइरहेको छ भने यो हुन त बियरिस ट्रायङ्गल हो, यसलाई ब्रेकडाउन दियो भने फेरि यो तल आउन सक्ने सम्भावना पनि हुन्छ। साउनको नजिक नजिक छौँ, बुलको यात्रामा छौँ भनेपछि यो डिसेन्डिङ ट्रायङ्गल चाहिँ भ्यालिड हुने सम्भावना कमै देखिन्छ, किन भन्दा योबाट फर्किएको छ, योबाट, योबाट, योबाट भने स्ट्रङ सपोर्ट जोनबाटै फर्किएको छ र यहाँ पनि लिक्विडिटी लगेर फर्किएको छ, यहाँ पनि लिक्विडिटी लगेर फर्किएको छ भने अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिए सँगसँगै तपाईँहरू चाहिँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ के हो भन्दा यही 229लाई ब्रेकआउट दिएपछि तपाईँहरू यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ भने तपाईँहरूले 208भन्दा तल आउन थाल्यो, 208सम्म आयो भनेपछि तपाईँहरूले यसलाई स्टप लस गर्नुको लागि एकचोटि पुल ब्याक हेर्नु होला। 208बाट फेरि पुल ब्याक आउँछ 219तिर, 219तिरबाट निस्किनुपर्ने हुन्छ है त। र अहिले चाहिँ के छ, एकदम क्लियर कट बाई जोनमा छ। तपाईँहरूले बाई गरेर 268सम्मको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। यो चाहिँ मुभिङ एभरेजबाट, फिबोनाकीबाट र ट्रेन्ड लाइन पर्सपेक्टिभबाट र चार्ट प्याटर्नबाट पनि क्लियर कट राम्रो देखिएको छ। बुलिस क्यान्डलहरू बनाएको छ, क्यान्डलस्टिक प्याटर्नबाट पनि राम्रै देखिएको छ। ल, एचडिएचपिसीलाई मुभिङ एभरेजबाट हेर्दा 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ, यो चाहिँ राम्रो देखिन्छ भने 50 दिनको मुभिङ एभरेजभन्दा तल छ र यसमा चाहिँ एकदम स्ट्रङ सेल सिग्नल आइरहेको छ भनेपछि अहिले तपाईँहरू यो तल्लो लेभलमा किन्नु भएको छ भने तपाईँहरूको चाहिँ सेल गर्ने अपर्च्युनिटी हो, सेल गर्न सक्नुहुन्छ भने चाहिँ एकदम सर्ट टर्ममा खेल्नु भएको छ भने सेल गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ यो लेभल छ जुन, यो भनेको 205तिर पाउनुभयो भने तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। तर यसको चाहिँ यहाँ माथि नै के छ, एकदम स्ट्रङ सपोर्ट छ, 222तिर नै राम्रो सपोर्ट बनाएको छ। सकेसम्म तपाईँहरूले 205तिर किन्न पाउनुभयो भने यो 205 भनेको 200 दिनको मुभिङ एभरेज हो, यो लेभलमा चाहिँ तपाईँहरूले ढुक्क भएर किन्दा हुन्छ है त। 205सम्म किन्दा हुन्छ, 222भन्दा तल 205सम्म चाहिँ ढुक्क भएर किन्दा हुन्छ। जब यसले मुभ दिन्छ तपाईँको 265सम्मको मुभ चाहिँ सजिलै दिन सक्ने देखिन्छ। एचडिएचपिसी पनि राम्रो छ है। अहिले चाहिँ यो 50 दिनको मुभिङ एभरेजभन्दा माथि जान सकेको छैन र यो ठाउँमा चाहिँ साइडवेज बसेको छ भने तपाईँले कम्तीमा पनि यसलाई बाई हेर्नुको लागि 212देखि 205, 212 र 205को एरियामा किन्ने गरी तपाईँहरू बस्न सक्नुहुन्छ। तपाईँहरू तल आयो भने एभरेज गर्नुहोस् र नयाँ किन्नेहरूले चाहिँ अब के गर्नु पर्यो भन्दा 205देखि 212को बिचमा चाहिँ किन्ने र यो ब्रेकआउट सँगसँगै तपाईँ थप्दै माथि पनि जान सक्नुहुन्छ है। यो पनि राम्रो देखिएको छ। यो क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्नहरूबाट र मुभिङ एभरेजबाट राम्रो देखिएको छ भने फिबोनाकी लगाउँदा पनि यो क्लियर कट 61%मा छ, 213को लेभलमा छ भने तपाईँहरू यसमा निर्धक्क भएर बाई गर्न सक्नुहुन्छ है त। 205देखि 213को बिचमा आयो भने तपाईँहरू निर्धक्कसँग बाई गर्न सक्नुहुन्छ अथवा यही 213कै लेभलमा क्लियर कट बाई गर्न सक्नुहुन्छ है त। एचडिएचपिसी राम्रो सेटअप बनेको छ।